र भन्छ काङ्ग्रेस एमालेको सरकार बन्यो भने देशमा किसानहरूमा खुसियाली आउँछ। यी के हो खुसियाली? हेर्नुहोस् दर्शकबिन, किसानहरू बिहान 6 बजेदेखि लाइन लागेको छ र बेलुका अहिले 6 बजेको छ।
के भन्नु, अब सिस्टमै बिग्रेको छ नेपालको।
पहिलो च्याप्टरमा पढाउनुहुन्छ Nepal is an agricultural country. केमा? किताबमा खालि। दुख छ कि नै छ बोल्नु त? दुख छ। सरकार सुनै छ तोरा बात? कुछ नै छ। सरकार सुनै छ? सुन्नुहोस्, यो आवाज सुन्नुहोस्, कसैले सुन्दैन सरकार।
यार कुर्सी मिले जैसे तो बड़का महान है। जनते लागी कुर्सी मिलै छै कि अपने अपना कुर्सी है छै जनता के, नेता के, कि जनते दै छै तब कुर्सी मिलै छै।
अब सरकारको टुङ्गै छैन, कहिले केपी ओली र कहिले के भन्छ प्रचण्ड, सरकारको टुङ्गै छैन भने के भन्ने सरकारलाई?
प्रधानमन्त्रीज्यू, तपाईँलाई अनुरोध छ, हेलिकप्टरै प्रयोग किन नगर्नुहोस्, तर यो समाधान गरिदिनुहोस् किसानको समस्या।
सरकार के कानून कार्रवाई करे पड़तै सरकार पर।
सरकारकै कारवाही करे पर्छ।
जनता उठबै सबको त कानून कार्रवाई नहि, सरकार किया नहि देतै? सरकार पर लड़े पड़तै।
यतिकै बसेको छु।
लाइनमा हुनुहुन्छ? कति बजे आउनु भएको थियो?
हुनु बिहान पनि आएको थिएँ, 2 घन्टा बसेर गएँ।
अहिलेसम्म वितरण भएको छैन। अहिले कति बजिसक्यो तपाईँको?
4 बजे भनेको थियो। त्यसमा पनि 10 किलो 15 किलो गरी बाँटिरहेको छ, त्यो लिएर गर्ने के? माछाको टाउकोमा छर्नु?
झुठा समाचारमा दए देलक जे यसपालि खादको दुःख हुँदैन, प्रशस्त पाउँछ कहलकै रहे न समाचारमा, तऽ हमरा से ओकरेमे ढुक करिए ना।
माननीय श्री ऋषिकेश पोखरेलज्यू, अर्को हुनुहुन्छ किसान प्रेमी आफूलाई भन्ने श्री योगेन्द्र प्रसाद मण्डलज्यू, प्रदेशमा हेर्ने हो भने श्री गायनन मण्डलज्यू जो किसानकै कुरा गर्छन्, र अर्को लीला वल्लभ अधिकारी। यसको लागि अनसन तपाईँहरू नबस्ने, कहिले अनसन बस्ने?
हाम्रो रङ्गेली नगरपालिकामा 8वटामा कुपन सिस्टम छ, तर रङ्गेली 6मा कुपन छैन भन्दैछन्।
अरू पालिकामा छ?
होइन, हाम्रै पालिकामा वाडाहरूमा छन्।
यो वार्डले दिएको छैन?
छैनन्।
कुपन राम्रो कि यत्तिकै राम्रो?
कुपन राम्रो।
काठमाडौँ छन्, काठमाडौँमा कति किसान छ र त्यहाँ किसानको आवाज त पुग्दैन। अहिले व्यापारीहरूको कुनै समस्या भएको भए, यस्तै व्यापारीहरू लाइन लागेको भए 10 दिनमा वार्ता टोली गठन हुन्थ्यो र समाधान हुन्थ्यो।
बहुत दुख से काम ले एलियै, 5 बजे लगेलियै हन, अखनी तऽ लाइन में लागल लागल अखनी तलिक नहि देलकै हन। हैं, कते दुख करे पड़ै छै। सरकार कमती में एको बोरा के दो, जकरा 1.5 बीघा खेत है, 2 बीघा खेत है।
25 किलो।
आ अखनी कहै छै 15 किलो यूरिया आ 25 किलो डीआईपी, एकरा सब पुगतै? हवे में उड़ जेतै सबटा।
अब 10 बिघा खेती गरेको मान्छेले 25-25 केजी दिएर के हुन्छ? 15।
सरकारलाई त अब हातै जोडेर प्रार्थना छ, जे गरिराखेको छ ठिक गरिरहेको छ। मर्न किसान मरिरहेको छ, सरकार त अब फेरबदल, अब कहिले शेरबहादुरको पालो, कहिले केपी ओलीको, कहिले प्रचण्डको।
एसएसपी गाह्रो बनाउँछ, नेपाल सशस्त्रले गाह्रो बनाउँछ। भाइ अलिअलि 5 किलो ल्यायो भने 5 किलो ल्याउँदाखेरि के हुन्छ? त्यही त।
सरकार के की चाही छै? हमरा सरकार चाही। जब सरकार के हम जीती के बैठेलिए तऽ ओ हमर लिए कुछो ना। हाँ?
निकम्मा नहि हेलै तऽ केना के निकम्मा नहि हेलै? जते खाइके छै अहाँके एतना आ एतना जते पेट भरतै अहाँके? यहाँ मरबै नहि? बताबू तऽ केना के जनता नहि मरतै? बोलै छै कुछो, करै छै कुछो, नेपाल सरकार कुछो नहि करै छै।
सरकार तऽ इंडिया
जनते सरकार कतऽ छै? हैं? जनताके पावर छै ने, सरकार मतलब कुर्सी लए कऽ हिलबै छै आ जनता दुख करै छै, नेता ओतऽ राज गद्दीमे बैठ कऽ तऽ।
मगर ओहो नहि भेलै। एहि खाद के चलते धान हुसी रहल छै।
दर्शकबिन, अहिले म पछाडिको जुन दृश्य तपाईँ देखिराख्नु भएको छ, यो किसानहरूको पीडा हेर्नुहोस् दर्शकबिन। अहिले दुई तिहाईको सरकार भन्छ काङ्ग्रेस र एमालेको सरकार, र भन्छ काङ्ग्रेस एमालेको सरकार बन्यो भने देशमा किसानहरूमा खुसियाली आउँछ। यी के हो खुसियाली? हेर्नुहोस् दर्शकबिन, किसानहरू बिहान 6 बजेदेखि लाइन लागेको छ र बेलुका अहिले 6 बजेको छ र अहिले कुपन कटिरहेछ। आज कुपन कट्छ, वितरण भोलि हुन्छ। त्यो पनि कति किलो थाहा छ दर्शकबिन? 15 किलो र 25 किलो। 15 किलो 25 किलोले कहाँ कसलाई पुग्छ ल भन्नुहोस् तपाईँ आफै। त्यो जाँदा जाँदा त 5 किलो उडेर नै जान्छ, तपाईँको हावामा नै गलेर जान्छ, पानी भएर जान्छ। के किसानले पुग्छ यतिले? प्रधानमन्त्रीज्यू, तपाईँलाई अनुरोध छ, कम से कम किसानलाई पनि अनुगमन गरिदिनुहोस्, चाहे तपाईँ हेलिकप्टरै प्रयोग किन नगर्नुहोस्, तर यो समाधान गरिदिनुहोस् किसानको समस्या। तपाईँ घरैबाट किन नहेरिदिनुहोस्, तर समाधान गरिदिनुहोस् किसानको समस्या। हुन त अहिले देशका नेताहरू काठमाडौँमा छन्। काठमाडौँ भनेको नेपाल अहिले मानिएको छ, सबैलाई काठमाडौँ छन्। काठमाडौँमा कति किसान छ र त्यहाँ किसानको आवाज त पुग्दैन। अहिले व्यापारीहरूको कुनै समस्या भएको भए, यस्तै व्यापारीहरू लाइन लागेको भए 10 दिनमा वार्ता टोली गठन हुन्थ्यो र समाधान हुन्थ्यो। तर किसानले वर्षौँदेखि यसरी लाइन लाग्दा पनि यसको समाधान भएको छैन। कहिले समाधान होला? र यो बर्खा पनि सकिन आँट्यो, रोपाइँ पनि सकिसक्यो, तर मल अहिलेसम्म पाएको छैन। हेर्नुहोस् यहाँ बुढा हाम्रा आमा बुवाहरू, महिला, बालबच्चाहरू लाइनमा लागेका छन्, तर यसको समस्या यथावतै रहेको छ। मेरो अनुरोध छ, सरकार मल दिनु, कमसे कम अरू कुरा दिन नसके पनि मलको व्यवस्था गरिदिनुहोस्। यो कृषि प्रधान देश भन्नुहुन्छ, यसलाई किताबमा मात्र कृषि प्रधान देश नगरिदिनुहोस्, व्यवहारमा पनि लागू गर्नुहोस्। किसानको आँसु बुझ्नुहोला, किसानको पीडा बुझ्नुहोस्। यहाँका माननीयहरू एकजना हुनुहुन्छ लेखा समितिका अध्यक्ष माननीय श्री माननीय ऋषिकेश पोखरेलज्यू, अर्को हुनुहुन्छ किसान प्रेमी आफूलाई भन्ने श्री योगेन्द्र प्रसाद मण्डलज्यू, प्रदेशमा हेर्ने हो भने श्री गायनन मण्डलज्यू जो किसानकै कुरा गर्छन्, र अर्को लीला वल्लभ अधिकारी। आजसम्म उहाँहरूले सांसदमा एकचोटि पनि हल्ला गर्नु भएको छैन। यसको लागि अनसन तपाईँहरू नबस्ने, कहिले अनसन बस्ने? खालि एक दिन तपाईँहरू 5 मिनट एउटा इन्टरभ्यूमा बोलिदिने, किसानको देश किसानको पीडा छ, तर यसलाई समाधान गर्नतिर कहिले लाग्ने हो? यो तपाईँकै क्षेत्रको जनताहरूको दृश्य हो दर्शकबिन। यो रङ्गेलीको किसानहरूको दृश्य हेर्नुहोस्। के छ, खाद पाउँदै हुनुहुन्छ?
पाउँदैछु सर, आज अहिले नम्बर लगाएँ, लिएन।
पीडा छ कि छैन तपाईँलाई?
पीडा त पीडै छ।
दुख छ कि नै छ? बोलो त।
दुख छ।
हाँ? सरकार सुनै छ तोरा सबको बात?
कुछ
कुछ नै छ? सरकार सुनै छ? सुन्नुहोस्, यो आवाज सुन्नुहोस्, कसैले सुन्दैन सरकार।
किसान के कोई चारा चले वाला नहीं छै।
कोनो किसान का चारा चल्ने वाला छैन।
कुछ नहीं।
अब हेर्नुहोस्, यस्तो छ देशको अवस्था। अनि हामी नेपाल कृषि प्रधान देश, कक्षा 1 को पहिलो च्याप्टरमा पढाउनुहुन्छ, Nepal is an agricultural country. केमा? किताबमा खालि। रोक।
हामीले यहाँ 5 बजे बिहानदेखि नै बसिरहेको छौँ।
र अहिले 6 बजिसक्यो, पाउनु भएको छैन बेलुकाको।
6 बजिसक्यो, अहिलेसम्म पाएको छैन। हामीले त यहाँ लाइनमा उभिएर पनि भेटेको छैन, केही अहिलेसम्म केही पाएको छैन।
एखन तऽ कहै छै तऽ बोरा ही लाबै छै, आब तऽ मिलतै नहि मिलतै।
सरकार के छै हमरा सबके जे छै उपलब्ध चाही, डीएपी यूरिया चाही, जतऽ से भी दिया हमरा।
यी हरेक साल सरकारका होइन नखडा रहेछ नै लागेको छ तोरा?
हरेक साल सीजन जब आबै छै खाद यूरिया के, तऽ खाद नहि मिलतौ, यूरिया के टाइम में यूरिया नहि मिलतौ।
हरेक साल
तऽ समस्या छै किसान तऽ सब आखिर सरकार हमरा सब टैक्स तिरी रहल छै, लेकिन फिर भी सरकार नहि सुनि रहल छै।
5 बजे कि साँझ कि भोरे?
भोरे 5 बजे।
क्या बजे वितरण करते बोल्ने?
5 बजे।
कोन सहकारी नाम की छै?
आइ हम गाछी कोन कहै छै।
आम गाछी।
डालते की करतै, डालते तऽ की करतै? तब ने वो जेतै तऽ हाथ में।
4 बजे बन्द होइ छै आ 4 बजे बाँकी।
4 बजे।